नमस्ते, स्टार वान युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म उत्तम। आज म जापानको सडकमा छु। जापानमा व्यवसाय गर्ने व्यक्तिहरूको लागि, विशेष गरी विदेशबाट आई जापानमा व्यवसाय गर्ने व्यवसायहरूको लागि हालसालै जापानले नयाँ नियम ल्याएको छ। जापानको यो क्यापिटल एमाउन्ट चाहिँ 3000 मान हुनुपर्ने, 3 करोड हुनुपर्ने नयाँ नियम लिएर आएको छ। त्यसको अलावा अन्य नियमहरू पनि सोसल इन्सुरेन्स, साकाई होकेन लगायतका नियमहरूले गर्दा जापानका अधिकांश व्यवसायहरू अहिले धरापमा परेका छन्। कतिपय बन्द भइसकेका छन्, कतिपय बन्द हुने अवस्थामा छन्। खास गरी नेपाली इन्डियन रेस्टुरेन्टहरू, चाइनिज रेस्टुरेन्टहरू, विशेष गरी एसियन खानाका रेस्टुरेन्टहरूलाई यो समस्या परेको छ। जापानका मेन स्ट्रिम मिडियाहरूले पनि यो कुरालाई प्राथमिकताको साथमा अगाडि सारेका छन्। आज हामी त्यही विषयमा कुराकानी गर्न नेपाली व्यवसायी तथा इन्डियन व्यवसायीहरूले चलाउँदै आएका रेस्टुरेन्टहरूमा, केही रेस्टुरेन्टहरूमा पुग्छौँ, उहाँहरूको धारणा बुझ्छौँ र तपाईँ सामु प्रस्तुत गर्छौँ। अहिले म यहाँ जापानको फुकुसिमा प्रिफेक्चरको इवाकी सिटी भन्ने ठाउँमा छु। इवाकी सिटीमा भएको एउटा पुरानो नेपाली रेस्टुरेन्टमा आएको छु। त्यो नेपाली रेस्टुरेन्टको ओनरले के भन्नुहुन्छ र यो सरकारले ल्याएको नयाँ नियम निर्धारण गरी व्यवसाय सञ्चालन गर्न कस्तो अवस्था सिर्जना भएको छ, कतिको कठिन छ, उहाँको अबको फर्दर प्लान के हुन्छ, म तपाईँलाई देखाउन गइरहेको छु। पहिला म अलिकति मेरो ब्याकग्राउन्ड भएको रेस्टुरेन्टको तपाईँलाई चित्र देखाउँदैछु। यो रेस्टुरेन्टको ओनरसँग हामी कुराकानी गर्दैछौँ। उहाँहरूको अब यो खानाहरू विभिन्न इन्डियन खाना, नेपाली खानाहरू उहाँहरूले बेचिरहनु भएको छ। यो तपाईँले देखिरहनु भएको छ, इन्डियन खाना छ, नेपाली खाना छ, नेपालको झन्डा देख्नुहुन्छ, इन्डियाको झन्डा देख्नुहुन्छ। नेपालको इन्डियाको खानाहरू जापानमा लिएर आएर यसरी प्रचार गरेर आफ्नो देशको गौरव, आफ्नो खानालाई यसरी पस्किरहनुभएका व्यवसायीहरू यो नयाँ नियम आएपछि के चाहिँ गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने यो जुन किसिमको अवस्था सिर्जना भएको छ। म यो रेस्टुरेन्टको ओनर, सञ्चालक, यो कम्पनीका सञ्चालकसँग छोटो कुराकानी गर्छु, त्यो तपाईँलाई प्रस्तुत गर्छु। पुरानो व्यवसायको हिसाबले उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्ते।
यहाँको शुभ नाम, कहाँबाट आउनुभयो नेपालबाट?
नेपाल मेरो बागलुङ जिल्ला गोलकोट हटिया।
हजुर।
वार्ड नम्बर अहिले 3।
शुभ नाम?
शुभ नाम मेरो बेलबहादुर खत्री।
हजुर, यो जापान सरकारले लिएर आएको नयाँ नियम तपाईँलाई कस्तो लागिरहेको छ? त्यो प्रावधान अनुसार कम्पनीलाई अगाडि बढाउन कति न कतिको कठिनाइ छ, त्यसबारेमा केही बताउनु।
जापान सरकारले ल्याएको नियम कानुन अब सबैले मान्न त परिहाल्यो होइन। अब मानेर भन्दा पनि अब हाम्रो जस्तो पुरानो व्यवसाय गरेर गरिराखेका मान्छेहरूलाई अलि 3000 मान भन्दाखेरि अलि कठिन अवस्था छँदैछ होइन। अलि पैसाहरू यताउति जुटाउन यताउति गर्नलाई गाह्रै परिहाल्छ। अब नयाँ व्यवसाय गर्नेको नियम र अनि पुरानो व्यवसाय गरेको नियम उस्तै उस्तै भयो कि। अब नयाँ गर्नलाई चाहिँ अब ठिकै छ, अब नयाँ गर्नेलाई त अब त्यही हिसाबले तयारी गरेर आउनुहुन्छ होइन। अब पुरानो व्यवसाय गरिराखेको मान्छेलाई र अनि नयाँ गर्नेलाई त धेरै उस्तै उस्तै राख्दाखेरि अलिक गाह्रो, अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ कि जस्तो लाग्छ हामीलाई।
हजुर।
जस्तो पुराना गरिराखेका मान्छेहरूलाई जस्तो 1000 मान के अरे 1 करोडदेखि 1.5 करोडको हारीहारी यस्तो राखिदिए बरु हामीलाई सहज हुन्थ्यो पुराना व्यवसाय छोटो साना व्यवसायहरूलाई भन्ने जस्तो लाग्छ मलाई।
यो जापान सरकारले चाहिँ किन यस्तो नियम लिएर आयो भन्ने कुरामा चाहिँ पेपर कम्पनी धेरै भयो, फ्रड धेरै भयो, साँच्चीकै कम्पनी भएन भन्ने हिसाबले यो नियम लिएर आएको भनेको छ। यसबारेमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो फल्ट डकुमेन्टहरू बनाउने यताउति गर्ने कुरा त अब हामीलाई अहिलेसम्म त्यसको बारेमा त नलेज खासै छैन। हामीले चाहिँ अब शान्त जुत्तो हामीले हाम्रो कामै यही व्यवसाय रेस्टुरेन्ट गरेर अब यही नानकरीहरू बेचेर गर्ने मात्र नलेज भएको कारणले हामीले चाहिँ त्यस्तो फल्ट डकुमेन्टहरू यताउति गर्ने भन्ने हामीलाई नलेज भएन होइन। अब पुरानो अब नयाँ अब आउनेहरूले अब जानेकाले अब गर्छन् भने अब तिनको बारेमा त मैले भन्नु केही नै छैन। अब तर
होइन, जापान सरकारले भनेको चाहिँ पेपर कम्पनी धेरै भयो, कम्पनी मात्रै खडा गरे अनि साँच्चीको व्यवसाय भएनन्, अनि साँच्चैको व्यवसाय नभएको कारणले गर्दा नियम कडा बनायो भने चाहिँ यस्तो अलिक कन्ट्रोल गर्न सकिन्छ भनेर सरकारले यो नियम लिएर आएको भनेको छ।
हजुर हजुर
अब तपाईँहरू त यो सिटीमा पुरानो व्यवसाय हो, यहाँ नान करी, नेपाली इन्डियन खाना यो कल्चर बसाल्नु भएको छ, त्यो भनाइ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। होइन, जापान सरकारले ल्याएको नियमको लागि एकदमै त्यो राम्रो हो होइन। तर चाहिँ अब हेर्न पर्यो, सरकारले नि बुझ्नु पर्यो होइन सबै कुरा। अब चाहन्थ्यो अब ट्याक्सहरू यताउति तिरेको छ कि छैन कम्पनीमा होइन। अब कम्पनीले अब यताउति होकेनहरू होइन, साके होकेनहरू कोदो लोदो सर यताउति राखेको छ कि छैन होइन, त्यो हाल्नु पर्यो, नहालेको भए हाल्नु पर्यो होइन। अनि स्टाफहरूलाई नि अब ठिकै ल्याउन पर्यो कि स्टाफहरू आफूले चाहिँ अब आफूले काम दिन सकिन्न भने अब बढी स्टाफ ल्याएर यताउति दुःख दिने, अरू फल्ट पेपर बनाउने यताउति गर्न भएन होइन। राम्रो तरिकाले व्यवसाय गर्ने भनेपछि जापान सरकारलाई ट्याक्सहरू चान्तो तिर्नै पर्यो, अनि होकेन सोकेनहरू पनि तिर्न पर्यो। अब सबै कुरा अब सरकारको हातमा छ, हामी त केही भन्न सकिँदैन।
अब अन्तिममा मलाई एउटा कुरा बताइदिनुहोस् न, यो नयाँ नियम आएको कारणले गर्दा पक्कै पनि साना मझौला व्यवसायहरूलाई गाह्रो छ भन्ने यहाँका नागरिकलाई पनि थाहा भइसक्यो।
हजुर।
तपाईँकोमा खाना खान आउने पुराना कस्टमरहरू, तपाईँलाई माया गर्नेहरूले चाहिँ यो विषयमा के भन्छन्, तपाईँलाई के सजेसन दिन्छन्?
उहाँहरूले भन्नुहुन्छ अहिले जापान सरकारले नियम यस्तो यस्तो ल्याएको छ, अनि तपाईँहरूले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, हामीहरू त एकदम टेन्सनमा छौँ, चिन्ता छ हजुरहरूको, यत्रो वर्षदेखि हामीले खाना खाइराखेको, भोलि आना गएर केही अप्ठ्यारो पऱ्यो भने हामीहरूलाई फेरि कहाँ जाने होला, के गर्ने होला भनेर सोध्नुहुन्छ, टेन्सन गर्नुहुन्छ, पिर गर्नुहुन्छ कस्टमरहरूले होइन। अनि हाम्रो चाहिँ अब पुरानो 14-15 वर्ष भयो हामीले यहाँ ओपन गरेको रेस्टुरेन्ट, 14-15 वर्षसम्म अहिलेसम्म कस्टमरले नराम्रो केही फिडब्याक केही नराम्रो केही छैन, अहिलेसम्म एकदमै राम्रै छ, ठिक छ। अन्त ट्याक्सहरूदेखि लिएर सबै तान्तो ट्याक्स सबै तिरेकै छ होइन। अब राम्रो तरिकाले यताउति सरकारले नि बुझ्दै हुन्थ्यो सानो व्यवसायीको र ठुलो व्यवसायीहरूलाई भन्ने मेरो त्यही आशा छ।
हस्, धेरै धेरै धन्यवाद यो तपाईँको समयको लागि।
हस्, धन्यवाद।
Thank you so much. आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यस्तै अब व्यवसाय गरेर जापानमा बस्नुहुने साना व्यवसायहरूलाई यो नयाँ नियमले ठुलै झड्का दिएको छ। यो बारेमा आफ्नो धारणा रहेको छ। म अन्य व्यक्तिहरूसँग पनि कुराकानी गरेर त्यो तपाईँलाई देखाउनेछु। अर्को एउटा रेस्टुरेन्ट आएको छु, यो भारतीय नागरिकद्वारा सञ्चालित एउटा रेस्टुरेन्टमा आएको छु। नयाँ नियम 3000 मानको कुरा अनि अन्य कुराहरूमा उहाँहरूले के विचार गर्नुभएको छ, यो अवस्थामा उहाँहरूको धारणा के छ त्यो बुझ्न आएको छु। म यो रेस्टुरेन्टमा आएको छु, तपाईँलाई म रेस्टुरेन्ट देखाउँछु। एकजना भारतीय नागरिकले चलाउनु भएको पुरानो रेस्टुरेन्ट हो यो पनि। त्यो पनि फुकुसिमा प्रिफेक्चरमै पर्दछ र उहाँ यो रेस्टुरेन्टभित्र हामी अब प्रवेश गर्छौँ र उहाँको यो रेस्टुरेन्टको ओनरसँग हामी कुराकानी गर्दैछौँ। यो भित्र देख्न सक्नुहुन्छ यस्तो खालको रेस्टुरेन्ट छ, यो खालको होइन। यहाँ इन्डियन खानाहरू बन्छ होइन, यस्तो यो किचन यता पनि छ, हल छ होइन। अब यहाँ कस्टमरहरू आएर बस्छन्, भगवान् गणेशजीको फोटो छ, लाइटिङहरू छ, यस्तो खालको रेस्टुरेन्ट छ। यो चाहिँ फुकुसिमा प्रिफेक्चरमा पर्दछ र म यो रेस्टुरेन्टको ओनरसँग अब अलिकति कुराकानी गर्छु। तपाईँसँग उहाँसँग हिन्दी भाषामा म कुराकानी गर्छु, जापानिज भाषा उहाँलाई त्यति धेरै नलेज छैन। नमस्ते। नमस्ते जी, ठीक ठाक?
ठीक ही चल रहा।
हाँ। कैसा लग रहा है रेस्टोरेंट? अभी यो जापान सरकार ने नए नियम लेकर आया है, अभी 3000 मान बनाओ नहीं तो बंद करो, ऐसा ऐसा बोल रहे हैं, आपको कैसा लग रहा है?
अब सरकार ने तो नियम बनाया ठीक है, मगर जब व्यापार देख के, काम देख के थोड़ा सा होना चाहिए। छोटी दुकान, बड़ा दुकान, थोड़ा सा उस हिसाब से करना चाहिए। हमारा तो छोटा बिजनेस है, इतना हो नहीं सकता। उस हिसाब से छोटा बड़ा दुकान देख के, बिजनेस देख के काम लागू करना चाहिए था।
जैसे कि अब इन लोग जापान सरकार ने तो नियम लेके आ गया, अभी करना ही है, अब कर लो बोल रहा है। अब यही हिसाब से कैसा होगा, आप कर सकते हो? अब अगर आप कर नहीं सकते हो तो क्या कर सकते
अभी तो इतना करना तो बहुत मुश्किल है, बहुत आगे क्या होगा, नहीं होगा तो वापस बंद करना पड़ेगा, रेस्टोरेंट बंद करके वापस इंडिया जाना पड़ेगा अपना। और तो काम कुछ है नहीं ऐसा कि कुछ काम कर सकते हैं इसके अलावा।
हो? जैसे कि अब ये यहाँ जो कस्टमर खाना खाने के लिए आते हैं ना जापानीज लोग, वो लोग क्या बोलते हैं इस विषय में?
कस्टमर तो यही बोलते हैं, नहीं ये तो ऐसे तो गलत ही है, आप अगर ऐसे रेस्टोरेंट बंद होते हैं तो हमारे लिए तो ये मुश्किल है, दूर दूर जाना पड़ेगा, फिर कहीं पर है नहीं है, सबकी तो एक ही बात है।
हाँ जी।
ये एक हमारे लिए नहीं है, सबके लिए है। सब गांव साइड में ये छोटे रेस्टोरेंट ही होते हैं।
हाँ जी, अब ये जो कस्टमर बोल रहे हैं ना, जापानीज सरकार ने नए नियम लेके आया, 5000 500 मान को बढ़ा के 3000 मान बना दिया, 3 करोड़ बना दिया, इस विषय में चाहिँ वहाँ का ये जापानीज लोग का राय क्या है, सुझाव क्या है? तुम बनाओ 3000 मान, तुम सकते हो, बोल सकते हो कि नहीं कि अभी इतना रेस्टोरेंट, छोटा रेस्टोरेंट ये कैसे बनाए, हमारा गवर्नमेंट ने 81 की एक क्या लेके आया, ये क्या वर्सन है उनका?
ये तो सारे गेस्ट हमारे भी बोलते हैं जो पुराने जान पहचान के हैं, मगर गलत है तो गलत ही, दुकान देख के तो बात करनी चाहिए, बिजनेस देख के बात होनी चाहिए कि किस हिसाब से काम हो, काम है तो उस हिसाब से पैसा का वो करना चाहिए। दुकान देख के कम से कम नहीं तो छोटा बड़ा देख के उस हिसाब से पैसे का वो करना चाहिए। दुकान की सेल क्या है, स्टाफ क्या है, कितना महीने का सेल होता है, उस हिसाब से तो करना चाहिए। 3000 मन तो सेल हमारी साल में होती भी नहीं है, तो 3000 मन कहाँ से दिखाएगा?
हाँ, ये बात है ना, जैसे कि ये कंपनी देख के, कंपनी का टोटल इनकम कैपेसिटी देख के डिसीजन करना चाहिए, जैसे सबका 3000 मना हो ऐसा नहीं है ना।
कम इनकम देख, ऐसा ये चीज़ गलत हो गया ना, ऐसा नहीं होना चाहिए। अब हमने तो कंपनी बना दिया, पहले अगर ऐसा होता तो लोग सोच के काम करते अपना।
हाँ जी, thank you so much. और जापानीज और जापान का गवर्नमेंट और इमिग्रेशन वगैरह जो पॉलिसी मेकिंग लेवल में है ना, उन लोग को आप क्या सजेशन देना चाहते हैं?
तो हम तो यही कहना चाहते हैं कि कम से कम दुकान देख के, बिजनेस देख के ये चीज़ होनी चाहिए। अब बाकी तो अब उनका वो है, उसमें हम कुछ कह नहीं सकते, कह नहीं सकते, उनके ऊपर भी ऑर्डर है ऊपर से।
क्या कह नहीं सकते।
मगर इस बात को थोड़ा सा समझना चाहिए कि हाँ, जब काम इतना है नहीं तो ये कहाँ से दिखा सकते हैं, इतना तो थोड़ा सा उनके भी होना चाहिए इस बात में।
Thank you so much time के लिए आप।
धन्यवाद।
मैंने आपका भी स्वागत है।
नमस्कार जी।
Thank you so much. आपका कैसा लग रहा है, जैसे नए नए नियम लेके आया गवर्नमेंट ने 5500 मान से 1 से 3000 मान बनाने वाला?
जी, जैसे कि आप कह रहे हैं 3000 मान का जो नया यहाँ पे रूल आया है जापान में, मेरे ख्याल से ये सिर्फ हमारे रेस्टोरेंट के लिए नहीं, सभी के रेस्टोरेंट के लिए एक बहुत बड़ी चुनौती है, क्योंकि आने वाले वर्षों में काम भी कम हो रहा है और इसके कारण से जो लोग जिनके पास छोटा बिजनेस है, जो छोटा बिजनेस कर रहे हैं, वो इसको नहीं संभाल पाएंगे।
हाँ जी। अगर बंद होगा तो आप क्या सोचेंगे?
तो हमारे पास और कोई इसके अलावा और कोई चारा नहीं है और वापस ही जाना पड़ेगा हमें, जहाँ तक मेरा ख्याल है।
आपको क्या सुझाव है जापान गवर्नमेंट के इस विषय में?
वैसे तो मुझे ऐसा लगता है कि हम शायद यहाँ पे सुझाव दे सकते हैं और बाकी रिज़ल्ट हमारे हाथ में नहीं है, लेकिन हम यही सुझाव देना चाहेंगे कि जो छोटे रेस्टोरेंट हैं उनके लिए कुछ अलग से रूल बनाया जाए, ताकि जैसे कि उनको कम पैसा दिखाने का मानक होना चाहिए।
हाँ जी।
तो मैं यही कह सकता हूँ कि अगर गवर्नमेंट ऐसा करे तो छोटे रेस्टोरेंट वालों के लिए फ़ायदा होगा, और जो बड़े रेस्टोरेंट हैं जैसे कबुस्की गाइशा हो गया, तो इनके लिए अलग रूल हो तो ज़्यादा अच्छा है, क्योंकि उनके पास मौका ज़्यादा है, सेल ज़्यादा है उनकी, तो वो ऐसा कर सकते हैं।
हाँ जी। सेल भी है। Thank you so much.
धन्यवाद।
आज हामीले जापानमा नेपाली इन्डियन नागरिकद्वारा सञ्चालित नेपाली इन्डियन रेस्टुरेन्टहरू भिजिट गऱ्यौँ, उहाँका ओनरहरूको कुराकानी सुन्यौँ। 500 मानबाट 3000 मान अथवा 50 लाखबाट एकैचोटि 3 करोड पुँजी बढाउनु पर्ने लगायतका जापान सरकारले ल्याएको नयाँ नियमको बारेमा कुराकानी गऱ्यौँ। यो क्याटेगोरी हेरेर, रेस्टुरेन्टको अवस्था, सेल लगायतका अवस्था हेरेर जापान सरकारले निर्धारण गर्नुपर्छ, सकेसम्म परिमार्जन गर्नुपर्छ भन्ने कुरा धेरैजनाको सुझाव आएको छ। यस्तै जानकारीमूलक भिडियोहरू म फेरि पनि युट्युब च्यानलमा लिएर आउनेछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आजको लागि क्यामेरामा विष्णु भाइसहित म बिदा हुन्छु। Thank you so much.